नेपाली भाषाले संवैधानिक मान्यता त्यसै प्राप्त गरेको होइन, यसका निम्ति हजारौं भाषा संग्रामीले अथक योगदान दिएका छन्। यसैले नेपाली भाषा हाम्रो चिन्हारी र अस्तित्व भएको हुँदा हामीले घरबाटै नानीहरूमा भाषाप्रतिको प्रेम जागृत गर्न सक्नुपर्छ। हामी फुटेर होइन, जुटेर बाँच्नुपर्छ र सिक्किमे भएर बाँच्न सक्नुपर्छ। उक्त मन्तव्य नेपाली भाषा सेनानी पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीले आइतबार गान्तोक जिल्लाको राङ्का थामी डाँडा विद्यालयमा आयोजित 34औं भाषा मान्यता दिवस समारोहलाई सम्बोधन गर्दै व्यक्त गर्नुभएको हो। मुख्य अतिथिको सम्भाषणमा श्रीमती भण्डारीले भाषा मान्यताको सङ्घर्ष गाथाका साथै नेपाली भाषाको भविष्यका विषयमा पनि रेखाङ्कित गर्नुभयो।
र हामीले भाषा दिवस चाहिँ मनाउनु किन त, भाषा पायो भन्दैमा? र यो हाम्रो भाषाको उत्सव जो हामी मनाउँछौँ, यो चाहिँ हामीले भाषा पायौँ, बोल्ने अधिकार पायौँ, लेख्ने अधिकार पायौँ, तर यो हाम्रो भाषाको उत्सव मात्र होइन, हाम्रो पहिचान, हाम्रो चिनारी र हाम्रो संस्कार, जुन रीतिथितिमा हामी बाँच्छौँ, जो हामी एउटा संस्कार संस्कृति लिएर अगाडि बढ्छौँ, त्यो अब यो 34 वर्षमा हामीले यो उपभोग गर्दै आएपछि यसले हामीलाई के कति दियो, यसलाई हामीले के कति अगाडि बढायौँ र हामीलाई भाषाको मान्यता पाउनुभन्दा अगाडि हामी के कस्ता थियौँ, कति सुविधाहरू उपभोग गर्थ्यौँ र अहिले के कति भएको छ, हामी अझ सभ्य भएका छौँ र हाम्रो स्थिति कस्तो छ र हाम्रो भाषाको स्थिति अहिले भारतीय पृष्ठभूमिमा कस्तो भएर गएको छ, त्यो सबै पनि हामीले पुनर्वलोकन गर्ने, फर्केर हेर्ने एउटा समय आएको जस्तो पनि लाग्छ। यो हाम्रो भाषा खालि हामीले बोलेर एकअर्कालाई हाम्रो मनको कुरा बुझाउने र संसारको लागि हामी बिचमा मात्रै होइन, अरूसित पनि हाम्रो कुराहरू फैलाउने मात्रै होइन, तर यो हाम्रो भाषा चाहिँ हाम्रो इतिहास, साहित्य, सङ्गीत र आत्मीयताको पुल हो। यो हाम्रो भाषा चाहिँ हामीहरूको जीवित धरोहर हो। भाषा छैन भने हामी के गर्छौँ? मूक हुन्छौँ। र यो हाम्रो भाषा जुन चाहिँ छ, यो चाहिँ हाम्रो जीवित जिउँदो धरोहर हो हाम्रो। अब 34 वर्ष त हामीले भाषा मान्यता पाएको भइहाल्यो। यति बेलासम्म वर्षैपछि भाषा दिवस मनाउनु हुँदैछ, भानु जयन्ती पनि मनाउनुहुन्छ अघि, र यस विषय धेरै कुरोहरू बोलिसकिए, लेखिसकिए, कविताहरू पनि कोरिसकिए। र यो भाषा के हो, यो भाषालाई हामीले कसरी आत्मसात गर्नुपर्छ भन्ने कुराहरू नानीहरूले नाटकमा धरी खेलेर देखाइरहेका छन्। र यो कुरो हामीलाई भित्रसम्म भिजेको कुरा छ। हाम्रो जाति यस्तो जाति कि हामीले जोगाउनु पर्ने हाम्रो भाषा र यसको मागको लागि हामी लड्नुपर्ने भनिसकेपछि हाम्राहरूले जुन प्रकारको भाषाप्रतिको प्रेम, लगन र प्रतिबद्धता देखाए, त्यो सम्झँदा मेरो शिर अनायासै झुक्छ हाम्रो जातिप्रति, जुन प्रकारले उहाँहरूले त्याग बलिदान देखाउनुभयो। तर हाम्रो भाषाको आन्दोलन जहिले पनि शान्तिपूर्ण रह्यो, कहिले पनि हिंसा भएन। अन्य भाषाहरूमा भाषा माग गर्दाखेरि धेरै हिंसा भएको कुराहरू हामी सुन्छौँ, तर हाम्रो जहिले पनि शान्तिपूर्वक रह्यो। तर अब माग्दा पनि दिन ढिलाउँदा आफ्नो प्रतिवाद देखाउनको लागि बरु देहरादुनबाट दिल्ली पैदल यात्रा भनेको 265 किलोमिटर पैदल हिँड्नु भनेको कम्ती होइन नि। आफैलाई दुःख दिएर हाम्रा भाषा सङ्ग्रामीहरू देहरादुनबाट दिल्लीसम्म हिँडेर पुगे, सरकारलाई देखाउनु कि हामी कति प्रतिबद्ध छौँ हाम्रो भाषा मागको लागि भनेर।
र त्यसरी थाकेर हैरान भएर दिल्ली पुगेर उहाँहरू बोट क्लबमा जम्मा हुनुभयो र धरना गर्न कोसिस गर्दाखेरि उहाँहरूलाई दिल्ली पुलिसले पक्रेर फेरि उल्टै थानामा कोची पनि दियो र यो खालको कुराहरू पनि भएका थिए अघि। तर पनि हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण नै रह्यो। बरु पछि पछि गएर साह्रै हुँदाखेरि चाहिँ आसामको मिटिङमा आसामका भाषा प्रेमीहरूले भने, अब यति गर्दा पनि दिँदैन भने चाहिँ हामी आत्मदाह गर्छौँ, आफैले आगो लाउँछौँ भनेर पहिला एकजनाले म गर्छु भनेर नाम दिनुभयो। त्यसो गर्दै गर्दै दिएका नाम त 33 जना पुगेको थियो, नाम, ठेगाना, उमेर सहित। हो कि भाग्यवश त्यहाँसम्म हामी पुग्न परेन।
आइतबार 24 अगस्तको दिन पूर्व सिक्किम अन्तर्गत गान्तोक जिल्लाको राङ्का थामीडाँडा निम्न माध्यमिक विद्यालयमा विद्यालयको स्वर्ण जयन्ती समारोह समितिको आयोजनामा 34औं नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमसहित पालन गरियो। अप्पर बुर्तुककी विधायक श्रीमती कला राईको सभापतित्वमा सम्पन्न समारोहमा पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारी मुख्य अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा नेपाली साहित्य परिषदका अध्यक्ष श्री हरि ढुङ्गेल, प्रेस क्लब अफ सिक्किमका अध्यक्ष श्री भीम रावत, सिडिकोका अध्यक्ष श्री एसटी भोटिया, सिक्किम राज्य लटरी निर्देशालयका अध्यक्ष श्री वाइएन छेत्री, सिक्किम राज्य बाल अधिकार आयोगकी अध्यक्ष श्रीमती दीपा खत्री, कृषि तथा बागवानी विभागकी अध्यक्ष श्रीमती लिली राई, गान्तोक जिल्लाका जिल्ला पञ्चायत अध्यक्ष श्री बलराम अधिकारी, गान्तोक नगर निगमका मेयर श्री नीलबहादुर छेत्री, पञ्चायतगण, विद्यालय प्रमुखहरू, साहित्यकार तथा भाषा साहित्य संस्कृति प्रेमी स्थानीय सर्वसाधारणको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनी सांस्कृतिक शोभायात्राबाट भएको थियो। शोभायात्राको नेतृत्व मुख्य अतिथि श्रीमती भण्डारी अनि विधायक श्रीमती कला राईले गर्नुभएको थियो। दीप प्रज्वलनपछि विद्यालयमा थामीडाँडा बहुउद्देश्यीय सहकारी समितिद्वारा नवनिर्मित मञ्चको विधिवत उद्घाटन गरिएको थियो।
करकमलबाट आज यस मञ्चको विधिवत उद्घाटन गरिएको।
कार्यक्रममा थामीडाँडा निम्न माध्यमिक विद्यालयकी शिक्षिका श्रीमती ममता छेत्रीले स्वागत सम्बोधन गर्नुभएको थियो भने नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष श्री हरि ढुङ्गेलले परिषदको उद्देश्यमाथि प्रकाश पार्नुभएको थियो। कार्यक्रममा आकाशवाणी गान्तोककी पूर्व समाचार वाचिका एवं वरिष्ठ लेखिका श्रीमती अनिता निरौलाले नेपाली भाषा मान्यताका निम्ति भएको आन्दोलनको इतिहास, नेपाली भाषाको महत्त्व र विशेषतामाथि प्रकाश पार्दै गहकिलो वक्तव्य प्रस्तुत गर्नुभएको थियो।
विद्यार्थीले त्यही भाषा पढ्न रुचाउँछन् जुन पढेपछि रोजगार उपलब्ध हुन सक्छ। रोजगारमुखी भाषालाई अपनाउनु नै न्यायोचित मान्नुपर्छ। तर जीवनमा काम लाग्ने अङ्ग्रेजी नै हो, नेपाली पढ्नाले भविष्य छैन भन्नु चाहिँ गलत हुन्छ। अङ्ग्रेजी र हिन्दी जस्ता अरू भाषाको ज्ञान पनि हुनुपर्छ, तर सँगसँगै नेपालीलाई लत्याउनु भएन। नेपाली पढेर पनि जीविका धान्न सकिन्छ। नेपाली विषय लिएर पढ्नाले शिक्षक, अध्यापक र प्राध्यापक बाहेक अरू रोजगार पनि पाउन सकिन्छ। खुबै छोटकरीमा भन्नुपर्दा ती के हुन् भने घरै बसेर विदेशी र अनेपाली भाषीलाई नेपाली पढाउन सकिन्छ, इन्टरनेटमा नेपालीमा अनुवादको काम गर्न सकिन्छ, केन्द्र सरकारका विभिन्न विभागमा नेपाली सहायक, नेपाली अनुवादक, नेपाली अधिकारी, कार्यालय भाषा व्यवस्थापक जस्ता पदमा नियुक्त हुन सकिन्छ, नेट र पीएचडी गर्न सकिन्छ, रेडियो, टेलिभिजन र समाचार पत्रमा काम गर्न सकिन्छ, रेडियो, टेलिभिजन र सिनेमामा आलेखक, स्क्रिप्ट राइटर र डायलग लेखक हुन सकिन्छ।
समारोह समितिले नेपाली भाषा मान्यताका निम्ति श्रीमती दिलकुमारी भण्डारीले पुर्याउनु भएको महत् योगदानको कदर गर्दै उहाँलाई दोसल्ला ओढाएर अभिनन्दन गरेको थियो। यसरी नै साहित्यकार मोहन गौतमलाई पनि अभिनन्दन गरिएको थियो। कार्यक्रममा विद्यालय तथा चाङराङका कलाकारहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। सांस्कृतिक कार्यक्रममा सामूहिक गीत, लोकनृत्य, मारुनी नृत्य, एकल अभिनय एवं एकाङ्की नाटक रहेका थिए। सोही प्रकारले कार्यक्रममा सुश्री जैष्णवी गौतम, सुश्री प्रगति पाण्डे र श्री पासङ छिरिङ तामाङले स्वरचित कविता पाठ गरेका थिए। कार्यक्रममा सीबीएसई अन्तर्गत 10औं र 12औं श्रेणीको बोर्ड परीक्षामा अप्पर बुर्तुक निर्वाचन क्षेत्रमा नेपाली विषयमा सर्वाधिक अङ्क प्राप्त गर्ने विद्यार्थी आरव पाण्डे र पासङ छिरिङ तामाङलाई प्रशंसा पत्रले सम्मानित गरिएको थियो। यसका साथै भाषा दिवसको अवसरमा आयोजित तर्क, कविता एवं निबन्ध लेखन प्रतियोगिताका विजेताहरूलाई पुरस्कार पनि प्रदान गरिएको थियो। पछि आफ्नो सम्बोधनमा क्षेत्र विधायक श्रीमती कला राईले भाषा दिवसलाई भानु जयन्ती भन्दा पनि भव्य रूपमा पालन गर्न आह्वान गर्नुभयो।
मलाई अझै के लाग्छ भने जसरी हामीले भानु जयन्तीलाई एकदमै भव्यताको रूपमा, भव्यताको साथमा हामीले मनाउँछौँ र प्रत्येक ठाउँमा हामीले यो भाषा दिवस चाहिँ भानु जयन्ती भन्दा अझै भव्य तरिकाले मनाउनुपर्छ। किनभने भानु जयन्ती भन्दा आज हामीले आधिकारिक रूपमा हामीले यो सम्मान पाएको, हाम्रो भाषाले आठौँ अनुसूचीमा गाभिनु, हाम्रो शान बढाउनु हैन, हामीले यो भाषालाई हामीले आधिकारिक भाषा बनाउनुमा यो ठुलो योगदान छ। र आज हामी सायद यो भाषा हाम्रो आधिकारिक भाषा नभएको भए, हाम्रो संविधानमा अन्तर्भुक्त नभए, आठौँ अनुसूचीमा अन्तर्भुक्त नभएको भए सायद हामी यति साह्रो छाती खोलेर अगाडि बढ्न सक्ने थिएनौँ र बोल्न पनि सक्ने थिएनौँ। र प्रत्येक नानीहरूले हाम्रो भाषा बुझेको हुनुपर्छ, मातृभाषालाई माया गर्नुपर्छ। आज हामीले सानो नानीलाई है सानो जन्मिँदैखेरि फर्स्टमा आमा पापा भन्नु सिकाउँछौँ होइन, बाबा आमा भन्नु सिकाउँछौँ। र जुन चाहिँ भाषामा हाम्रो नानीहरू सहज छ, आफ्नो भित्रको कुराहरू, आफ्नो मनमा लागेको कुराहरू खुलस्तसँग भन्नु सक्छ, आफूले बेहोरिरहेको आफ्नो भावहरू राम्रोसँगले निकाल्नु सक्छ। यो भाषालाई हामीले भव्यताको साथमा अझै राम्रोसँगले हामीले हरेक यो भाषा दिवस आउनुभन्दा अगाडि हामीले हरेक नानीहरूलाई एक महिना अगाडि जसरी यो है थामीडाँडा यो निम्न माध्यमिक विद्यालयमा जस्तो प्रकारले यसरी भाषा दिवस मनाउँदैछ, प्रत्येक स्कुलमा हरेक साल भाषालाई लिएर हामीले है क्विज कम्पिटिसन राख्नु पर्यो, डिबेट राख्नु पर्यो र मात्र हामीले हाम्रो यस प्रतियोगितामा हामीले राखिबस्यौँ भने हाम्रो नानीहरू भाषामा अझै पुख्ता हुँदै जान्छ मलाई जस्तो लाग्छ। र सम्पूर्ण जति पनि आज धेरैवटा हाम्रो अप्पर बुर्तुकमा भएको विद्यालयको हाम्रो प्रधान अध्यापक अध्यापिकाहरू आउनु भएको छ, तपाईँहरूलाई म यही निवेदन गर्न चाहन्छु कि तपाईँले नेपाली भाषा जहाँनिर है हामीले पढाइँदैछ, तपाईँले अझै यसमा जोड गरेर भाषा दिवसमा चाहिँ हामीले योभन्दा अझै हाम्रो अप्पर बुर्तुकमा ठुलो एउटा है कार्यक्रम नै यसरी हरेक वर्ष हामीले राख्यौँ भने सायद हाम्रो नानीहरू जो चाहिँ है अङ्ग्रेजी पढ्नपट्टि पलायन हुँदैछ त्यो पनि सायद फर्केर आउँछ जस्तो मलाई लाग्छ।
शिक्षक श्री भीम खनाल अनि स्वर्ण जयन्ती समारोह समितिका महासचिव श्री भीमलाल पाण्डेद्वारा सञ्चालित कार्यक्रममा शिक्षक श्री कमल दाहालले धन्यवाद ज्ञापन गरेपछि 34औं नेपाली भाषा मान्यता दिवस समारोह सम्पन्न भएको थियो।